ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष सोमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं। आज हामी तपाईहरुको सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। 2081 सालको चैत्र महिनाको 4 गतेको दैनिक राशिफल लिएर तपाईहरुका सामु म ओमप्रकाश पोखरेल उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिषीय सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरबाट हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन चाहनुहुन्छ भने पनि हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले तपाईहरुका सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ पुग्ने गर्दछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई अरू पनि केही कुरा सिक्न, जान्न, बुझ्न मन छ भने हाम्रै सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 4 गते सोमबार, तदनुसार चैत्र कृष्ण पक्षको तृतीया तिथि, नेपाल सम्बत 1145 चिल्लागा, तदनुसार इस्वी सम्बत 2025 मार्च 17। आज सूर्योदय बिहानको 6:10 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:13 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज चाहिँ चित्रा नक्षत्र 3:02 जाँदासम्म रहनेछ। त्यसपछि वाणिज्यकरण 12:43 जाँदासम्म रहनेछ। ध्रुव योग 8:27 जाँदासम्म रहनेछ। चन्द्र उदय आज चाहिँ 8:58 जाँदा हुनेछ भने बेलुकाको चन्द्रास्त 6:33 जाँदा हुनेछ। आज चाहिँ तुला राशि आज दिनभरि नै यही व्याप्त रहनेछन्। अब लागौं बेलाहरूतर्फ, बेला फलहरूतर्फ। बिहानको 6:10 देखि 7:41 सम्म अमृत बेला रहेको छ। 7:41 देखि 9:12 सम्म काल बेला रहेको छ। 9:12 देखि 10:41 सम्म शुभ बेला रहेको छ। 10:41 देखि 12:12 सम्म रोग बेला रहेको छ। 12:12 देखि 1:42 सम्म उद्योग बेला रहेको छ। 1:42 देखि 3:12 सम्म चर बेला रहेको छ। 3:12 देखि 4:42 सम्म लाभ बेला रहेको छ। 4:42 देखि 6:13 सम्म अमृत बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, रात्रि बेलाहरूतर्फ लागौं। 6:13 देखि 7:42 सम्म काल बेला रहेको छ। 7:42 देखि 9:12 सम्म शुभ बेला रहेको छ। 9:12 देखि 10:41 सम्म रोग बेला रहेको छ। 10:41 देखि 12:11 सम्म उद्योग बेला रहेको छ। 12:11 देखि 1:41 सम्म चर बेला रहेको छ। 1:41 देखि 3:14 सम्म लाभ बेला रहेको छ। 3:14 देखि 4:40 सम्म अमृत बेला रहेको छ। 4:40 देखि 6:09 सम्म बिहानको चाहिँ काल बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेलाहरू राम्रा बेलाहरूको रूपमा मान्ने गरिन्छ। यदि तपाईहरूलाई कहिलेकाहीँ नयाँ कार्यहरू, नयाँ कुराहरूको सुरुवात गर्न छ, नयाँ कार्यहरूको चाहिँ थालनी गर्न छ भने लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर कार्यहरू गर्नुभयो भने तपाईहरूको सफलता प्राप्त गर्ने सम्भावना अलिकति बढेर जान्छ नैमित्य र नित्य कार्यहरूमा। अब लागौं राहुकाल, यमकण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। तपाईहरूको 7:42 देखि 9:13 सम्म राहुकाल रहनेछ। 10:43 देखि 12:13 सम्म यमघण्टक रहनेछ। 1:43 देखि 3:13 सम्म गुलिक काल रहनेछ। 11:49 देखि 12:37 सम्म अभिजित मुहूर्त रहनेछ।
राहुकाल अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक यो मंगलको अशुभ ग्रह मानिन्छ। उपग्रह मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। गुलिक काल यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराणका अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनि तथा शनिको जस्तै चाहिँ फल मान्ने गरिन्छ र दिने गर्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन् र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिकमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरूको सुरु नगर्नुहोला। अभिजित मुहूर्त भनेको के हो? यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षाहरू पूर्ण हुनेछन्। तपाईको हरेक शुभ कार्य तथा समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। सोमबार के के कार्यहरू गर्ने, के के कार्यहरू नगर्ने, के के कार्यहरूका लागि सोमबार शुभ रहेको छ भन्नेतर्फ लागौं। सोमबार तथा तपाईको गाडी वाहनहरू खरिद गर्न उत्तम मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जान उत्तम मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी तथा दुधजन्य सामग्री तथा गाई या दुधालु पशु खरिद गर्नु परेमा उत्तम मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार गर्नु परेमा पनि राम्रो मानिन्छ। पारिवारिक कार्यहरू तथा भावनामा गरिने कार्यहरूका लागि पनि यो समय उत्तम मानिएको छ। अब लागौं अशुभ फलहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्नु परेमा पनि शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरूका लागि पनि शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष तृतीया तिथितर्फ। यो जया तिथि अन्तर्गतको एक तिथि हो। यो दिन चाहिँ सैन्य शक्ति संग्रह, कोर्ट कचहरी को मामिलामा शस्त्र, हतियार तथा वाहन खरिद गर्नु परेमा उपयुक्त मानिन्छ। प्रशासनिक विभाग तथा साथसाथमा न्यायिक विभाग, कुनै पनि शिक्षा प्रतियोगितामा भाग लिनु परेमा या विद्या प्रारम्भ गर्नु परेमा, प्रदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारका प्रतिस्पर्धामा भाग लिनु परेमा यो तिथिमा सर्वोत्तम मानिन्छ। अब लागौं बणिजकरणतर्फ। बणिजकरण शुभ चार करण हो। यो करणका लागि लक्ष्मी देवी द्वारा शासन गर्दछन्। यो करणमा अब चाहिँ व्यापार व्यवसाय तथा कुनै पनि प्रकार आर्थिक कारोबारहरूका लागि उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि पनि उपयुक्त मानिन्छ। भोगविलास, सुख, आराम, रमाइलो तथा रमझम आदिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। अब ध्रुव योगतर्फ लागौं। देवता भूमि, ग्रह देवता केतु। यो योग कुनै पनि स्थिर किसिमको कार्य जस्तै भवन, जग्गा आदिको निर्माण तथा अचल सम्पत्तिको किनबेचका लागि उपयुक्त मानिन्छ। तर कुनै पनि स्थिर किसिमको कार्य जस्तै गाडी आदि खरिद बिक्रीका लागि अशुभ मानिन्छ, अशुभ हुने गर्दछ। चित्रा नक्षत्रतर्फ लागौं। अब स्वास्थ्यसँग सम्बन्धित कार्यहरू तथा शरीर सम्बन्धित कार्यहरूका लागि सुरुवात गर्न नक्षत्र उदयको अवधिमा गरेमा उपयुक्त मानिन्छ। नयाँ वस्त्र खरिद गर्नका लागि उपयुक्त मानिन्छ। घरको डिजाइन, सजावट आदिका लागि पनि यो नक्षत्र उत्तम मानिन्छ। कुनै पनि कार्यहरू जो कलात्मक, रचनात्मक तथा हस्तकला या शिल्पकलासँग सम्बन्धित छ, यस्ता कार्यहरू सुरुवात गर्नु परेमा उपयुक्त मानिन्छ। कुनै पनि मेसिनरी तथा मेकानिकल तथा प्राविधिक कार्यहरूका लागि उत्तम मानिन्छ। कुनै पनि समारोह, कन्सर्ट या स्टेज सो वा आफ्नो कला प्रस्तुत गर्नु परेमा पनि यो समय राम्रो मानिन्छ। रत्न आभूषण या ज्वेलरी आदि लगाउनु परेमा पनि यो समय राम्रो मानिन्छ। औषधि बनाउन तथा जडीबुटीहरूको खोज या संग्राम गर्नका लागि पनि उत्तम मानिन्छ। विपरीत लिङ्गीसँग सम्बन्धित कुनै पनि कार्यहरूका लागि पनि उत्तम मानिन्छ। अब लागौं अशुभहरूतर्फ। झगडा, विवाद तथा मनमुटावका लागि यो दिन राम्रो मानिँदैन। विवाह गर्नका लागि पनि उपयुक्त मानिँदैन। खोज अनुसन्धानका आदिका लागि पनि यो समय उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले हाम्रो भिडियोलाई दुई भागमा विभाजन गर्ने गरेका छौँ। पहिलो हो राशिफल खण्ड, पहिलो पञ्चाङ्ग खण्ड र दोस्रो राशिफल खण्ड। अब आज हामी तपाईहरूका सामु पञ्चाङ्ग खण्डको समाप्त भइसकेको छ। अब लाग्नेछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। बुद्धिको उपयोगले अधिकार वा प्रतिष्ठा जोगाउन सफल भइएला।
विद्यार्थीको अध्ययन अध्यापनमा मन लाग्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। आजको लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं वृष राशितर्फ। सुरु गरौं वृष राशि। घर परिवार वा अनुयायीको साथले उत्साह जाग्नेछ। पशुपालन वा कृषिबाट राम्रो लाभ मिल्नेछ। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। व्यापार व्यवसायमा सामान्य लाभ मिल्नेछ। आजको लागि शुभ रङ रातो हो भने शुभ अङ्क 3 रहेको छ तपाईहरुका लागि। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि साहसिक कार्य गर्ने समय रहेको छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू बन्नेछन्। तत्काल फाइदा रहे पनि तपाईहरुले गरेका काम पछि बिग्रिन सक्छ। आजका लागि शुभ रङ निलो हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कर्कट राशितर्फ। सुरु गरौं कर्कट राशि। रोकिएका कार्यहरू सम्पादन हुँदै जानेछन्। शुभचिन्तकहरूबाट महत्वाकांक्षी योजना पूरा हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आजको लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं सिंह राशितर्फ। सुरु गरौं सिंह राशि। कार्यक्षेत्रमा नयाँ कार्य हात मिल्नेछ। उद्योग व्यापार व्यवसायमा लाभ मिल्नेछ। चौतर्फी पूर्ण कार्य सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। आत्मविश्वासमा वृद्धि हुँदै जानेछ। आजका लागि शुभ रङ हल्का निलो हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं कन्या राशितर्फ। सुरु गरौं कन्या राशि। नोकरी वा पेसामा दोहोर्याएर काम गर्दा फाइदा हुनेछ। वैदेशिक रोजगारबाट लाभ मिल्नेछ। नयाँ कार्यको थालनीका लागि उपयुक्त समय चयन गर्नुहोस्। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि कार्यक्षेत्रमा नयाँ कार्यमा हात लाग्नेछ। सहयोगीहरूले सहयोग दिनेछन्। राजकीय वा प्रशासनिक क्षेत्रबाट सहयोग मिल्नेछ। भौतिक संसाधन जुटाउन सकिएला। आजका लागि शुभ अङ्क 7 भने शुभ रङ हल्का निलो रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यापार व्यवसायमा मन लाग्नेछ। प्रसंग तपाईहरुको प्रशंसायुक्त चाहिँ तपाईहरुले कार्य गर्नुहुनेछ। प्रशंसनीय कार्य कामले समाजमा लोकप्रियता बढ्नेछ। नोकरी वा पेसामा अधिकारीहरूबाट प्रशंसा पाइएला। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि धर्मकर्ममा रुचि बढ्नेछ। रोग प्रतिरोधात्मक क्षमता बढाउँदै पौष्टिक भोजनमा सेवन गर्नुहोस्। वाद विवाद स्पष्ट विषयबाट टाढा हुनुहुनेछ। राम्रो राम्रो हुनेछ। घर परिवारलाई पनि समय दिने प्रयास गर्नुहोस्। आज शुभ रङ तपाईहरुको लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यापार व्यवसायमा तपाईहरुको परिवर्तन आउन सक्दछ। व्यवहारमा परिवर्तन आउन सक्दछ। रुचिमा कार्यमा मन लाग्नेछ। करियरलाई लिएर शुभ तपाईहरुको चाहिँ चिन्तन मनन अलिकति बढ्नेछ। शुभचिन्तकहरू पनि बढ्नेछन्। सहयोगी भावनाका भएका मन भएका व्यक्तिहरूको पनि तपाईहरुलाई हौसला साथ सहयोग मिल्नेछ। धार्मिक तथा सांस्कृतिक कार्यहरूमा सहभागी भइएला। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। पुरानो लगानीबाट लाभ आर्जन गर्न सकिएला। नयाँ जागिरको खोजीमा सफलता मिल्नेछ। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। कार्यक्षेत्रको जिम्मेवारी लापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुराहरूलाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई राम्रोसँग गर्नुभयो भने पक्कै पनि तपाईहरू आजको दिनमा सफल हुनुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरुले हाम्रो भिडियो चाहिँ प्राप्त गर्नुहुनेछ। र हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा बताइदिनु होला। ज्योतिषीय परामर्श र ज्योतिषीय ज्ञानहरू सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने, तपाईहरुका चिनाहरू हेराउन मन छ, चिना टिप्पणहरू बनाउन मन छ, तपाईहरुको प्रेम जीवन अथवा चाहिँ वैवाहिक जीवनमा केही दुःख बाधा अडचनहरू आइरहेका छन् अथवा स्वास्थ्यमा केही समस्याहरू देखिरहेको छ भने त्यस्ता समाधान लिएर हाम्रै ओम ज्योतिष परामर्श केन्द्र तपाईहरुका सामु समाधान लिएर उपस्थित भइसकेको छ। तपाईहरुका साथ सहयोगका लागि हामी सबै तत्पर रहेका छौँ। तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर आफूलाई लागेका मनमा जिज्ञासा लागेका कुराहरू, आफ्नो मनका कुराहरू व्यक्त गर्न सक्नुहुनेछ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।